सम्पूर्ण नेपालीहरूको लागि आज एकदमै दुखद खबर आएको छ इजरायलबाट। हमासको कब्जामा परेका नेपाली बिपिन जोशी अब जीवित नरहेको इजरायली अधिकारीहरूले पुष्टि गरेका छन्। इजरायली प्रधानमन्त्री कार्यालयका अधिकारी र इजरायली सेनाका कमान्डरहरूले अमेरिका रहेका बिपिन जोशीकी आमा र बहिनीलाई र नेपालमा रहेका आफन्त किशोर जोशीलाई यो जानकारी दिएका हुन्। इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले टेलिफोन मार्फत जानकारी दिँदै भने, इजरायली अधिकारीहरूले बिपिन जोशी जीवित नरहेको औपचारिक रूपमा परिवारलाई सूचित गरेका छन्।
के खबर पाउनुभयो तपाईँले विपिनको बारेमा?
आज जीवित बन्धकहरूलाई 2-3 घण्टामा अहिले छोड्दैछ। छोड्ने लिस्ट उनीहरूले इजरायल सरकारलाई दिए। इजरायल सरकारले अब त्यो लिस्टलाई उनीहरूलाई त्यसलाई हेरिसकेपछि विपिनको विषयमा केही पनि जानकारी आएन। अनि त्यसैले जीवित नरहेको भन्ने जानकारी अब अहिलेसम्म हमासले हामीलाई त्यही जानकारी दियो।
आजको आधिकारिक सूचनासँगै अब बिपिन जोशीको मृत्यु पुष्टि भएको छ। नेपालबाट इजरायलमा अध्ययनका लागि गएका बिपिन जोशी हमासको आक्रमणमा परी गिरफ्तार पारिएको भन्ने समाचारहरू आएको थियो। धेरै नेपालीलाई आशा थियो हमासको कब्जामा रहेका बिपिन जोशी जीवितै होलान् र एक दिन हमासले छुटाएपछि नेपाल फर्किनेछन्। तर बहिनी र आमाको अमेरिका र इजरायलसँगको हार गुहार अन्ततः फेल खाएको छ। ती आमाका छोरो र ती बहिनीकी दादा दाई अब कहिल्यै नफर्किने गरी अस्ताइसकेको प्रमाणित भइसकेको छ। हामी नेपालीका लागि यो आज एकदमै दुखद खबर प्राप्त भएको छ। आज हमासले 19 जना बन्दीहरूलाई रिहा गर्ने भनेको थियो। त्यो लिस्टमा बिपिन जोशीको नाम भएन। त्यससँगै हमासले इजरायली अधिकारीहरूलाई बिपिन जोशी नरहेको, बिपिन जोशीको मृत्यु भइसकेको भनेर आधिकारिक रूपमा नै सूचना दिइसकेको अवस्था रहेको छ। यसले गर्दा त्यो लामो समयको सङ्घर्ष, एउटी आमाले आफ्नो छोरालाई एउटा आतङ्ककारीहरूबाट रिहा गर्न गरेको सङ्घर्ष र एउटा बहिनीले यो आउँदै गरेको यो भाइटिका दाजु बहिनी बिचको एउटा सम्बन्धको यो तिहार नजिकै गर्दा एउटी बहिनीले गरेको सङ्घर्ष, आफ्नो दाजुलाई इजरायल विदेशी भूमिबाट रिहा गराउनका लागि कब्जामा रहेका भनेका आफ्ना दाजुलाई रिहा गराउनका लागि जुन प्रकारले सङ्घर्ष गरिएको थियो, जुन प्रकारले विश्व समूह हार गुहार गरेकी थिइन्, आज त्यो हार गुहार, त्यो बहिनीको हार गुहार सङ्घर्ष विफल भएको छ। अन्ततः ती बहिनीकी दाजु अब कहिल्यै नफर्किने गरी अस्ताइसकेको प्रमाणित भइसकेको छ। लामो समयदेखि एउटा अन्यलता थियो, के बिपिन जोशी जिउँदैछन् त? के बिपिन जोशी अझै पनि हमासको कब्जामा छन् त? धेरैको अड्कल थियो सायद बिपिन जोशी जिउँदैछन् र एक दिन हमासले निरन्तर रूपमा रिलिज गरिरहेका, रिहा गरिरहेका बन्दीहरू जस्तै बिपिन जोशीलाई पनि एक दिन हमासले रिहा गर्नेछन्, तर त्यो हुन सकेन। अन्ततः लामो समयपछि आज हमासले इजरायलका अधिकारीहरूसम्म बिपिन जोशी नरहेको भनेर, बिपिन जोशीको मृत्यु भइसकेको भनेर आधिकारिक सूचना दिइसकेको अवस्था छ। यो कस्तो दुखद खबर। एउटा गरिब देशको एउटा विद्यार्थी, एउटा गरिब देशको एउटा विद्यार्थी जो अध्ययनको लागि भनेर इजरायल पुग्छन्, त्यही अध्ययनरत रहँदा नेपालीहरूको समूहमा हमासहरूको आक्रमणमा परी तितर बितर हुन्छन् आफ्ना साथीहरू। त्यसमध्येमा बिपिन जोशी जसले बङ्करभित्र लुक्दै गर्दा बम आएपछि आफ्ना साथीहरूलाई जोगाउँदाखेरि त्यो बम बाहिर फालिदिएको थियो, जुन बमले उसका साथीहरूलाई बचाए। तर अन्त्यमा त्यही बिपिन जोशी जसले उसका साथीहरूलाई बचाए, तर अन्त्यमा हमासको कब्जामा पुगेपछि उसले सदाका लागि आफ्नो प्राण त्याग गरिसकेको सूचना प्राप्त भएको छ। हामीलाई आशा थियो, अलिकति भए पनि आशा थियो कि बिपिन जोशी हमासको कब्जामै होलान्, एक दिन रिहा हुनेछन्, तर त्यो कदापि नहुने भयो। आज हमासले आधिकारिक रूपमा इजरायलका सेना कमान्डरलाई, इजरायली सरकारलाई दिएको जानकारी अनुसार अब बिपिन जोशी हामीमाझ नरहेको जानकारी प्राप्त भएको छ। अन्त्यमा ती आमा, ती बहिनी र ती सम्पूर्ण बिपिन जोशीका परिवारमा हार्दिक समवेदना प्रकट गर्दै बिपिन जोशीको आत्माले शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली।